साल 81 पुगे पनि मन अझै 78मै अल्झिरहेको छ। भित्ताको पात्रो फेरिए पनि जिन्दगीको पात्रो थोत्रो भएर च्यातिएर अझै कतै मनभित्र झुन्डिएर बसेको छ। मौसम फेरिए, साल फेरिए, तर म फेरिएकी छैन। पाइला चालेर पनि अघि बढ्न सकेकी छैन। यो चल दुनियाँमा म अचल भएकी छु। कतै यो समयमा म एक कैद हुन पुगेकी छु। साँच्चै यो पात्रो मान्छेले न आविष्कार गरेका हुन्। जिन्दगी नै रोकिएपछि पात्रो फेरिनुको के अर्थ? तिमी नै नरहेपछि यो जिन्दगीमा अघि बढ्नु पनि यसै लाग्छ व्यर्थ। यदि भित्तामा झुन्ड्याएको पात्रो फेरे जस्तै यो मन फेर्न मिल्ने भए, त्यसै हृदयको एक कुनामा बडो होसियारीपूर्वक थुप्रिएर बसेका यी यादहरूलाई कतै रद्दीमा मिल्काउन सकिने भए अनि पो खासमा नयाँ साल लाग्थ्यो। जिन्दगीमा अघि बढे झैँ महसुस हुन्थ्यो। कतै पुगे झैँ, केही बदलिए झैँ लाग्थ्यो। ज्वाला।